तस्बिर नमस्कार। सुहाङ नेम्वाङले विजय सुरुवात गरेसँगै भोट गर्ने आम इलामे जनतालाई धन्यवाद दिनको लागि इलामका गल्ली गल्लीमा छिरेर यसरी धन्यवाद दिइराख्नु भएको छ। सुहाङलाई खादामाला लगाउनुको लागि बाटो बाटोमा यसरी महिला दिदीबहिनीहरूले यसरी बाटो बाटोमा रोकेर माला लगाइराखेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। विजय र्यालीमा सहभागी हुनको लागि र इलामे जनतालाई धन्यवाद दिनको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि इलाम पुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यसै सन्दर्भमा हामीले भद्रकुमारी घलेसँग कुराकानी गरेका छौँ।
इलामे जनता त वाह, इलामे सबैले पत्याए। यति पढेको सुहास नेम्वाङको छोरालाई हामीले नेता बनाउनु हुन्छ। आज जुन पद दिइरहेछ, राष्ट्रको पद दिएछ, त्यो सानो पद होइन बाबु, त्यो राष्ट्रको ठुलो पद हो। एउटा कोरा ठिटा सुहाङजीले अब ठुलो जिम्मेवारी आएको छ, उहाँले ठुलो जिम्मेवारी निभाउनु पर्छ। अब मेरो आशीर्वाद छ, चिरञ्जीवी छ, उनका बाजेका पालादेखिका म चिनारी भएकी मान्छे, मेरो आशीर्वाद छ सुहाङ नेम्वाङलाई। र उनी राजनीतिमा राम्रो इमान्दार भएर काम गर्नुपर्छ बाबु, बेइमान हुनु हुँदैन, अचेलको जस्तो भ्रष्ट हुनु हुँदैन, पैसामा दब्नु हुँदैन, शुद्ध चित्त राख्नुपर्छ र त्यस्तै शुद्ध चित्त राखेर अघि बढुन् भन्ने मेरो शुभकामना छ। इलामे जनताले जो गर्यो, दलीय व्यवस्थाको एउटा चिनारी कस्तो हुनुपर्छ दलीय व्यवस्थामा, जनतालाई कसरी यसरी पुरानो अवस्थामा आएर पनि सारा दलहरूलाई आकर्षित गर्नु सक्ने, त्यत्र जनतालाई रिझाउन सक्ने र एमाले जो गरेर देखाए, मलाई एमालेको दल मनपर्छ बाबु। दुवै ठाउँमा एमाले आयो भने त मिसन 84 पास गर्छ क्यारे भनेको त दुइटै ठाउँमा पो जितिदियो। हो होरेमा होइन, हो होरेमा चाहिँ सहर बजारमा मात्रै हो, गाउँ घना बस्ती सहर बजारमा चाहिँ हो होरेमा भोट हाल्ने र त्यसरी उसमा चाहिँ र वडा वडामा चाहिँ भोट हाल्दाखेरि बाबु सङ्गठित भएर कति सङ्गठन उसले गरेको छ, कस्तो सङ्गठन त्यो दलले गरेको छ, त्यस उप निर्भर गर्छ। यस कारणले मलाई लाग्छ एमालेको सङ्गठन राम्रै छ जस्तो।
तर
बाबु मैले यसो सोचेँ कि अहिले यदि दुवै ठाउँमा एमाले आयो भने मिसन 84 एमाले सफल गर्छ होला भने जस्तो मलाई लाग्छ बाबु।
मिसन 84 त फेरि रासोपाले भन्दै हिँडेको थियो नि त आमा, अझ एमालेको पनि मिसन 84 छ र भने
हो, हेर्नुहोस्, राजनीति भनेको सङ्गठनमा निर्भर गर्ने हो। अहिले एमाले गाउँ स्तरबाट सङ्गठित गर्दै आएको छ। अरू हेरेकै हेरेकै एमाले उहाँ दार्चुलादेखिको लिएर मेची तक भ्रमण गरिसक्यो, प्रत्येक जिल्लाको बैठक बसाइसक्यो। यस कारणले हुने बिरुवाको चिल्लो पात, जो मान्छे राम्रो काम गर्नु खोज्छ त्यो मान्छेको काम पनि राम्रो हुँदै जान्छ। यस कारणले सकभर मिसन 84मै सफल होला, नभएदेखि अर्को 5 वर्षमा त मलाई लाग्छ एमाले बाजी मार्छ बाबु।
फेरि। तर आमा पछिल्लो समयमा नयाँ दल नयाँ अनुहार भनेर देशव्यापी चर्चा चलिरहेको बेला इलामे जनताले फेरि पुरानै दल पुरानै दलका नेताका छोरालाई किन रुचायो होला आमा?
पुरानै दल होइन, मान्छेसँग म तपाईँ म केपी ओलीसँग मेरो भेटघाट भएको थिएन, उहाँ आफै आउनुभयो यहाँ भेट्नलाई, उहाँको श्रीमती पहिले पठाउनु भयो अनि उहाँ आउनुभयो, अनि भेटघाट फेस टु फेस भइयो।
तर मान्छेको एक हिसाबको त्यो भाष्य त निर्माण भएको छ नि त।
त्योभन्दा पहिले अहिलेका दलीय नेताहरूमा फेस टु फेस म भएको छुइनँ बाबु। र उहाँहरूको क्रियाकलापहरू यसो हेर्छु, तपाईँहरू आउनुहुन्छ सोध्यो भने यसो भन्छु, आफूलाई लागेको गरिरहेको थिएँ। र 7 सालदेखिको राजा त्रिभुवनले गाँठ र गादीबाजी राखेर 7 सालदेखिको प्रजातन्त्र दलीय नेताहरूलाई सुम्पेको र दलीय नेताहरूलाई सुम्पेर त्यसको लगाम पुरा समातेर को बस्यो? काङ्ग्रेस। र यसरी विधान पास भइसकेपछि अनि संवैधानिक निर्वाचनमा त बाजी कसले मार्यो? केपी ओलीले, एमाले बाजी मार्यो। दुई तिहाई उसलाई 2/3 मत ल्याएर पनि सरकार बनाएर पनि आफ्नै दलका मान्छेहरूले उहाँलाई टिक्नु दिएनन्, त्यो भिन्दै कुरो हो। तर के भने केपी ओलीले जुन प्रकारको स्थिति आफ्नो दललाई ल्याएर देखायो त्यो प्रशंसनीय हो। राजनीतिमा उच्च स्तरको प्रशंसा गर्नुपर्छ, म गर्छु, मलाई साह्रै मन परेको छ। र अहिले मैले सोचेको थिएँ दुई ठाउँमा हेरौँ, दुई ठाउँमा एमाले आयो भने त मिसन 84 पास गर्छ क्यारे भनेको त दुइटै ठाउँमा पो जितिदियो। यस कारणले मान्छेको राजनीति भनेको सङ्गठनमा निर्भर गर्ने हो, हो होरेमा होइन। हो होरेमा चाहिँ सहर बजारमा मात्रै हो, गाउँ घना बस्ती सहर बजारमा चाहिँ हो होरेमा भोट हाल्ने। र त्यसरी उसमा चाहिँ र वडा वडामा चाहिँ भोट हाल्दाखेरि बाबु सङ्गठन सङ्गठित भएर कति सङ्गठन उसले गरेको छ, कस्तो सङ्गठन त्यो दलले गरेको छ, त्यस उप निर्भर गर्छ। यस कारणले मलाई लाग्छ एमालेको सङ्गठन राम्रै छ जस्तो।
तर नागरिकले, इलामका जनताले आजभन्दा वर्षौँदेखि एमालेलाई जिताउँदै पठाएका हुन् त्यो ठाउँबाट, होइन? अनि त्यहाँ अहिले हामी पनि नयाँ दल हौँ, हामी पनि परिवर्तन दिन चाहन्छौँ, यसपालि नयाँ अनुहार रोज्नुहोस् भनेर धेरै शीर्ष नेताहरू इलाम केन्द्रित हुनुभयो। त्यो भइरहँदाखेरि इलामका जनताले फेरि सुभाष नेमाङकै छोरालाई जिताएर पठाइसकेपछि धेरैले के भनेका छन् भन्दाखेरि राजाको छोरा फेरि राजा बन्यो, बाउको विरासत सम्हाल्यो भनेर एक किसिमको आकलन गरेको छ। तर हजुरले चाहिँ मैले फेरि अघि पनि सोधेको थिएँ, फेरि दोहोऱ्याउन खोजेँ, व्यक्तिगत हिसाबमा सुहाङको जितलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? किनकि उहाँ पनि त राजनीतिमा त अहिले पछिल्लो समय हेर्दाखेरि त नयाँ जस्तो लाग्छ।
बाबु अब यो तीन पुस्ते सबै ठाउँमा तपाईँ लाएर जानुभयो भने अब यो राजाको छोरो राजै हुनुपर्छ, यस्तो यस्तो परम्परा थाम्नु हुँदैन भनेर जो भन्छन् भने यो गलत हो। जसले चाहिँ काम गरेको सुभाष नेमाङले, सुभाष नेमाङका बाबु 2018 सालमा म माननीय सिन्धुलीको हुँदाखेरि सिन्धुलीको न्यायाधीश थिए रामबहादुर नेमाङ भने त्यो इतिहासहरू के तपाईँहरू केही लिनुहुन्न भने यस कारणले सुभाष नेमाङले जो गरेको छ, जो गरेर देखाएको छ, इलामी जनताले बिर्सेन, उनका छोरालाई भोट दिए। तपाईँले कपाल दुखाएर के गर्नु? जित्यो एमाले, बाजी हाँक्यो र सुभाष नेमाङले जितिदियो।
फेरि छोराले पनि जिते सुहाङले।
म खुस छु, म खुस छु सुभाष नेमाङलाई चिरञ्जीवी हुनु र सायद उनी प्रधानमन्त्री भएको हेर्न चाहिँ म बाँच्दिनँ होला।
सुहाङले प्रधानमन्त्री भएको हेर्ने रहर छ हजुरलाई?
होइन, बाँच्दिनँ होला भन्छु नि। 94 भइसक्यो, 94 वर्षकी भए।
तर इच्छा त छ नि है।
अब त्यस्तै फल लागेर आयो, विद्यादेवी भण्डारीलाई जस्तो राष्ट्रपतिको फल लाग्यो, त्यस्तै फल लागेर आयो भने सुभाष नेमाङ र प्रधानमन्त्री नहुने कुरो आउँदैन।
उहाँका छोरा सुहाङ।
सुहाङ। यस कारणले मेरो आशीर्वाद छ, चिरञ्जीवी छ। उनका बाजेका पालादेखिका म चिनारी भएकी मान्छे, मेरो आशीर्वाद छ सुहाङ नेमाङलाई। र उनी राजनीतिमा राम्रो इमान्दार भएर काम गर्नुपर्छ बाबु, बेइमान हुनु हुँदैन, अचेलको जस्तो भ्रष्ट हुनु हुँदैन, पैसामा दब्नु हुँदैन, शुद्ध चित्त राख्नुपर्छ र त्यस्तै शुद्ध चित्त राखेर अघि बढुन् भन्ने मेरो शुभकामना छ। हस्।
जस्तो के नजरले पनि हेर्ने गरेका छन् भन्दाखेरि हिजोको दिनमा सुभाष नेमाङ एकदमै शालीन नेता थिए, उहाँले कहिले पनि त्यस्तो विद्रोहमा उत्रिनु भएन, चर्का चर्का भाषण गर्नु भएन, छोराले पनि यसपालि नबोलेरै चुनाव जित्नुभयो, बाउको गुर पनि छोरामाथि सरेको हो कि भन्ने किसिमको आकलन गरेका छन् होइन? हजुरले चाहिँ कसरी लिनु भएको छ?
हो, सुभाष नेमाङले एउटा वचन पनि बोलेन, छक्क पर्दो। तर इलामी जनताले सुभाष नेमाङलाई नै ओहिराइदिए। सुहाङ जे हो, जे नाम भए तापनि उहाँले भोट पाउनुभयो, शुभकामना छ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, म खुस छु।
जस्तो जितिसकेपछि अहिले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यतिखेर इलामे जनतालाई विजय र्यालीमा साथ दिनको लागि, धन्यवाद दिनको लागि इलाम पुगेका छन्। केपी शर्मा ओलीले किन इलाम पुग्नुपर्ने आमा, कसरी लिनु भएको छ यसलाई?
कस्तो कुरा गर्नुभएको भाइ, म जस्तो झुत्रीको घरमा त आउनुभयो केपी ओली। मैले त्यसरी 2/3 मत ल्याएको, ऊ संविधान पास भएपछि जो चुनाव भयो त्यसमा 2/3 मत ल्याएको केपी ओलीको प्रशंसा गरेको यहाँ किताबहरू छ दुई चारवटा। त्यो किताबहरू पढेपछि केपी ओली यहाँ म कहाँ आउनुभयो, न जान न पहिचान न केही भने यो एउटा नेताको गुण हो बाबु। तपाईँ केही काम गरिरहनु भएको छ, तपाईँ यसो आफ्नो मित्र कहाँ जाँदाखेरि पनि यसो बिरामी छ भनेदेखि यसो गएर भेट्ने, उसलाई यसो आवश्यकता र खाँचो छ परेको छ भने यसो मद्दत गर्नुभयो भने त्यो तपाईँकोसँगको व्यवहारै अर्को हुन्छ, अलग व्यवहार भएर आउँछ। यस कारणले अब यो सबै किताबहरू मैले यसरी किन राखेको छु, यो अहिले दाल भात तरकारी खाने पैसा पनि नभएको टाट पल्टाएको बेलामा, मेरा नगरपिताले टाट पल्टाएको बेलामा यसरी मैले एक व्यक्ति पुस्तकालय बनाएको छु। भद्रकुमारी घलेको सम्बन्धमा कसैले रिसर्च गर्न चाह्यो, कसैले एमए गर्न चाह्यो, कसैले पिएचडी गर्न चाह्यो, कसैले अध्ययन गर्न चाह्यो भने उनीहरू खुसीले यहाँ आउन सक्नुहुन्छ। म उहाँहरूलाई मद्दत गर्न चाहन्छु। यस कारणले यसरी मैले यसो त्यति मात्रै होइन, तपाईँहरू दोस्रा पुस्तालाई थाहा छैन बाबु, वयोवृद्ध भनेको के हो। सातौडी बुढी पालेको म, बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थेँ म। भरे त आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ। आज 94 वर्षमा जो भोगिरहेको छु त्यही भोगाई मैले लेखेको छु यो सबै पुस्तकहरूमा। तपाईँहरू भाग्यमानी भन्नुहोस् न, त्यो वयोवृद्ध भोगाई कस्तो हुन्छ, कति गाह्रो, कति साह्रो, कति घाँडो, हैट तरिका, त्यस्ता भोगाईको बारेमा सबै लेखेको छु मैले। तपाईँहरूले अध्ययन गर्नुपर्छ।
अनि हजुरको जीवनी, हजुरका लेखक, हजुरका कृति जति पनि कलम चलाउनु भएको छ त्यसमा हामीले केही कुरा अध्ययन गर्ने मौका पाएका छौँ। केही अझै हामीलाई समयले हजुरसँगै नै साक्षात्कार भइसकेपछि त्यो माहौल पनि जुराउला। तर वर्तमान राजनीतिक परिस्थितिलाई हेरिरहँदाखेरि हजुरले अहिलेको राजनीति अवस्थामा पनि आफ्ना धारणाहरू पनि राख्नु भएको छ। जस्तो मैले अघि पनि जोडेको थिएँ, केपी शर्मा ओलीले हिजोका दिनमा पनि भोट माग्न पनि, सुहाङलाई भोट माग्न पनि इलाम जानुभयो र जितिसकेपछि आज केपी शर्मा ओली इलाम पुग्नु भएको छ। उहाँको यो जनताप्रतिको लगावलाई यहाँले कसरी लिनुभएको छ? जस्तो अहिले खुसी पनि इलामी जनतासँग साट्नको लागि इलाम पुग्नु भएको छ। यो केपी शर्मा ओलीको यो राजनीतिकलाई, यो राजनीतिक चरित्रलाई यहाँले कसरी लिनुभएको छ?
मैले तपाईँलाई अघि नै भने,
जस्तो मान्छेले के पनि
मलाई राजाको भनेर तपाईँले सोध्नुभयो भने पृथ्वीनारायण शाह भन्छु म, नेताको भनेर भन्नुभयो भनेदेखि राजा महेन्द्र भन्छु म।
अब अहिले दलीय नेतामा को भन्दाखेरि म केपी ओली भन्छु, मलाई त्यति मनपर्छ।
भनेपछि नेताको पनि राजा केपी ओली हो नि त्यसो भए, सारा नेताको पनि नेताको राजा केपी शर्मा ओली
होइन होइन होइन, दलीय नेता, दलीय व्यवस्थामा कसरी राजनीति गर्नुपर्छ, कसरी त्यस दलीय व्यवस्थाकोले फाइदा उठाउने त्यो दलले, त्यो अहिले केपी ओलीले उठाइराखेको छ।
राजनीति।
चतुरा ओली, बाठा ओलीले यो सबै कुरो गरिरहेछ बाबु।
तर एक किसिमका नागरिकले के पनि भनेको छ भन्दाखेरि आमा, इलामे जनताको बुद्धि पलाएन, इलामे जनताले बारम्बार तिनै दलको नेता छोरालाई छाने। अहिले त थुप्रै नयाँ दल गएका थिए, घन्टी लगायतका विभिन्न राजनीतिक दलहरू इलाममा पुगेका थिए। नयाँ दल रोज्नु, नयाँ अनुहार रोज्नु भन्ने एक किसिमको सामाजिक सञ्जालमा चिर चर्चा चलाएका छन्।
तपाईँको घन्टीको त
यहाँको यसमा कस्तो मध्यनजर पुगेको छ?
तपाईँको घन्टीको त जमानतै जब्त भयो।
भयो
अब त्यहाँदेखि उनीहरूका 15-16 जनाका जमानत जब्त भयो बाबा, 16 जनाको जमानत जब्त भयो भने तपाईँ त्यस्ता त्यस्ता छक्का भन्दाखेरि छक्का छक्का देखिने गरी खेल्ने जनतालाई तपाईँ भन्नुहुन्छ इलामे जनताले जानेनन्, इलामे जनता यस्ता, त्यस्तो नभन्नुहोस्।
16 जनाको भयो, 19 जना मध्ये 16 जनाको जमाना चाहिँ भयो।
इलामे जनता त वाह इलामे, सुभाष नेमाङले त्यसै इलाममा बसेको छ। सुभाष नेमाङको बाबु रामबहादुर नेमाङसँग मेरो भेटघाट भएको बाबु, उहाँ सुदिल इलामे जनताले जो गर्यो, दलीय व्यवस्थाको एउटा चिनारी कस्तो हुनुपर्छ दलीय व्यवस्थामा, जनतालाई कसरी यसरी पुरानो अवस्थामा आएर पनि सारा दलहरूलाई आकर्षित गर्नु सक्ने, त्यत्र जनतालाई रिझाउन सक्ने र एमाले जो गरेर देखाए, मलाई एमालेको दल मनपर्छ बाबु। अहिले नौजवानहरू छन् अघि, सबै बुढा बुढा गइसके। माधव नेपालजीले जो गर्नुभयो नि, केपी ओलीले 2/3 मत ल्याएर प्रधानमन्त्री भएको बेलामा उहाँले सघाउनु पर्थ्यो।
जस्तो आमा पछिल्लो समयमा मैले हजुरको कुरा रोकेर जोड्न चाहेँ, बुवाको देहान्त भइसकेपछि सुहाङ नेमाङ अस्ट्रेलियाबाट नेपाल आउनुभयो, झन्डै 2-3 दिन नै लास राखेर कुर्नुपर्ने भयो होइन। पुराना दलले गर्दाखेरि नेपाली सारा युवाहरू विदेश जानुपर्ने भयो, आफ्नै बुवाको पनि लास पर्खिनु, आफ्नै लास पर्खिन पनि छोराहरूलाई 3-4 दिन कुर्नुपर्ने भयो भन्ने र एक किसिमको चिया चर्चा चलेको थियो। तर ती सबैका बावजुद जसरी विदेश अस्ट्रेलियाबाट फर्केर सुभाष नेमाङका छोरा राजनीतिमा बाउको सपना पुरा गर्नका लागि होमिए, प्रतिफल त्यसको इलामी जनताले दिए। आगामी कार्यकाल सुहाङ नेमाङको कसरी कस्तो होस् भन्ने हजुरको सोचाइ छ, के भन्नुहुन्छ उहाँलाई?
ए बाबु, अब सुहाङजीले धेरै सतर्क भएर काम गर्नुपर्छ, धेरै चतुरो भएर काम गर्नुपर्छ। उहाँको बाले देखाउनु भएको बाटोमा त्यो लटर पटर गर्नु हुँदैन। यदि उहाँले लटर पटर गरे, ती पहिलेका जस्ता भ्रष्ट भए, कहिले कोही जमिनमा, कोही भुटानीमा, कोही केमा पैसाको पछि लागेर यदि सुभाष नेमाङ हिँड्नुभयो भने उहाँको पिताले उहाँलाई सराप्छ। यस कारणले उहाँले शुद्ध राजनीतिज्ञ भएर, इमान्दार भएर अब एमालेका नेताहरू केपी ओलीको मार्गदर्शनमा हिँडेर उहाँले राजनीति गर्नुपर्छ बाबु।
जस्तो केपी शर्मा ओलीले इलाम पुगेर के पनि बोलेको थियो भन्दाखेरि सुहाङले जितेन भने सुहाङको केही जाँदैन, ऊ फेरि अस्ट्रेलिया गएर 2-3 लाख महिना कमाउन सक्छ, तर इलामे जनताले फेरि एउटा सपना गुमाउनेछ भनेका थिए।
हेर्नुहोस्, हो हो।
सुहाङप्रति त्यत्रो आश किन आमा? नयाँ भर्खरको टिटो होइन, तै पनि विदेशमा बसेको मान्छे, अब फेरि सांसदको कार्यकाल पनि धेरै छैन, 3 वर्ष मात्रै छ।
ए बाबु, तपाईँ किन यो समातेर बसिरहनु भएको छ यो क्यामेरा? सुभाष नेमाङ चाहिँ विदेश गएर कानुन पढ्ने, तपाईँ चाहिँ यो क्यामेरा एउटा समातेर देशमा यसो यसो म जस्तै झुत्री बुढीको वार्ता लिन आउनु भएको छ।
भने यही अन्तर छ सुभाष नेमाङ र तपाईँमा र अरू आम जनतामा। सुभाष नेमाङ जस्ता मान्छे, सुहाङ नेपाल जस्ता मान्छे उहाँ गए, उहाँ गएर योग्य बनेर आए, सबैले पत्याए, एमाले पत्याए। यति पढेको सुभाष नेमाङको छोरालाई हामीले नेता बनाउनु हुन्छ। तपाईँ त्यो आज जुन पद दिइरहेछ, राष्ट्रको पद दिएछ, त्यो सानो पद होइन बाबु, त्यो राष्ट्रको ठुलो पद हो। त्यस्ता पदमा उहाँ आउनासाथ एउटा कोरा ठिटा त्यत्रा दलले, एमालेका त्यत्रा दलले पत्याउनु भनेको सानो कुरो होइन। यस कारणले सुहाङजीले अब ठुलो जिम्मेवारी आएको छ, उहाँले ठुलो जिम्मेवारी निभाउनु पर्छ। अब यदि त्यो जिम्मेवारी निभाएन भने लाज हुन्छ उहाँलाई, कुरी कुरी हुन्छ। यस कारणले उहाँले धेरै सोच्नु परेको छ, धेरै विचार गर्नु परेको छ, धेरै सोचेर अघि बढ्नु परेको छ। हजुर, हस्।
जस्तो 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 मैले अब अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ आमा, जस्तो अब हामी यो देशमा विकल्प दिन्छौँ, देशलाई विकास गर्छौँ होइन, मिसन 84 भनेर जस्तो पनि पार्टीहरू हिँडेका थिए, नयाँ दलहरू रासोपा लगायतका दलहरू हिँडेका थिए। अब यो यसपालिको इलाम क्षेत्रको निर्वाचनले ती दलको भविष्य निर्धारण गर्नेछ भनेर एक किसिमको राजनीति आकलन गरिन्थ्यो। तर वर्षौँदेखि लड्दै आएको काङ्ग्रेस पनि फेरि थला पर्यो। नयाँ नयाँ दल हामी अब राजनीतिको भविष्य रेखा कोर्छौँ भन्ने रासोपा पनि फेरि जमानत जफत हुनु पर्यो। मिसन 84 भन्दै हिँडेको रासोपाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
मतलब मिसन 84 भनेको राष्ट्र भनेको एमालेलाई भन्नुभयो हो कि?
होइन, रासोपा जसरी अहिले रासोपाको जमानत जफत भयो, रासोपाले मिसन 84 भन्दै हिँडेको थियो। अब मिसन 84को भविष्य कस्तो देख्नुहुन्छ रविको पार्टीको, रवि लामिछानेको पार्टी, गृहमन्त्री रवि लामिछाने पार्टीज्यूको?
अच्छा, रवि लामिछाने। रविजी धेरै चतुरो ठिटाहरू मध्येमा एक हुनुहुन्छ अघि। अहिले उहाँ दृढ, आफ्नो उम्रभन्दा ज्यादा बुजुर्गपन उहाँले देखाएको छ र आफूभन्दा बुजुर्ग नेताहरूसँग सम्बन्ध बढाएर, हात मिलाएर आफूलाई, आफ्नो दललाई अघि बढाएको छ। उहाँले धेरै सिक्नु पाउनुहुन्छ बाबु, उहाँ धेरै सिक्ने खालको मान्छे,
भनेपछि यो इलाम यो निर्वाचनले रासोपालाई धेरै, रवि लामिछानेको पार्टीलाई धेरै सिकाउन बाध्य बनायो है,
धेरै सिक्छ। त्यो मान्छे चतुरा छ, त्यो मान्छे बाठा छ, त्यो मान्छेले धेरै सिक्छ।
धेरै कुरा सिक्नुपर्ने देखियो।
र यसरी यो 4 वर्ष यदि यसरी गृहमन्त्री भएर उहाँले बस्नु पाउनुभयो भने धेरै धेरै सिकेर उहाँले आफ्नो दललाई कोही भन्दा कमी गर्दैन जस्तो मलाई लाग्छ।
ल हुन्छ आमा, समय दिनुभयो, यो समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
ल धन्यवाद बाबु, र आइदिनु भयो। मेरो चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू सबैको सदिच्छा पूर्ण गरिदिनु।